र हाम्रो साथमा यतिखेर स्वयं रवि लामिछाने आफै यहाँ रहनु भएको छ। उहाँ बिहानदेखि पनि यहीँ रहनुहुन्छ, विभिन्न गतिविधिहरूमा सामेल भइरहनु भएको छ, भित्र बाहिर गरिरहनु भएको छ। कस्तो उहाँलाई लागिरहेको छ, हामी उहाँसँग संवाद गर्छौँ। यहाँलाई स्वागत छ सर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
अहिले 50% मतका साथ अग्रस्थानमा रहिरहँदा तपाईँको हृदयले के भन्छ?
हजुर, अवश्य पनि एकदमै प्रफुल्लित छु, खुसी लागेको छ। अब एउटा राजनीतिक यात्रामा हिँडेको एउटा उम्मेदवारका लागि अब सुरुवाती यो अग्रता भनेको एकदमै सुखद अग्रता हो। भर्खरै केही समय अगाडि मात्र निर्वाचित भएर गएको, त्योभन्दा पनि अझ राम्रो परिणामको सङ्केत देखिँदाखेरि एकदमै स्वाभाविक रूपमा म एकदमै खुसी छु, अझै उत्साहित पनि भएको छु।
तपाईँलाई दोहोर्याएर यति धेरै मत किन चितवनका 2 नम्बर क्षेत्रका मतदाताहरूले दिएका होलान् भन्ने लाग्छ?
एउटा आशा, मुलुकमा केही परिवर्तन चाहिएको छ, नयाँ पुस्ताले राजनीतिमा हस्तक्षेप गर्नुपर्छ भन्ने कुराको आशा, त्यो सँगसँगै हाम्रा एजेन्डाहरू जहाँ हामीले सुशासन सबभन्दा पहिला सुशासनको कुरालाई सबभन्दा बढी जोड लगाएका हौँ, किनभने यो देशका नागरिकलाई थाहा छ असाध्यै खुल्लम खुल्ला हामी भन्छौँ नाङ्गो नाच भने जस्तो चाहिँ हरेक क्षेत्रमा यो भएको भ्रष्टाचार र व्यथितिले जनता एकदमै आक्रान्त भएको यो परिस्थितिलाई हामीले तिनै कुराहरूलाई नै अगाडि सारेर अगाडि आएको हुनाले हाम्रो एजेन्डाको सबैभन्दा महत्त्वपूर्ण विषय थियो। एउटा पुराना राजनीतिक दलहरूले जनताको अपेक्षा पुरा गर्न नसकेको र निरन्तर आन्तरिक लोकतन्त्र लगायतका कुराहरूमा सत्ताको भागभण्डा लगायतका कुराहरूले गर्दाखेरि जनतामा छाएको त्यो निराशा, एउटा नयाँ उदय गरेको नयाँ पुस्ताको राजनीतिक दलप्रतिको आशा, यसको अब आशाको कति निराशाको कति त्यो अलि छुट्याउनु पर्छ होला, सायद यसैको मिश्रित स्वरूप हो कि जस्तो मलाई लाग्छ।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 20 सिट लिएर तपाईँहरू संसदमा हुनुहुन्छ।
हजुर
अहिले अब एक सिट थपिने जस्तो देखिन्छ, हुन त अब मत परिणाम अन्तिमसम्म हामी हेर्दै जाउँ होइन।
हजुर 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 हजुर
यो सिट लिएर अहिलेकै तपाईँकै भाषामा पुराना दलहरूका गतिविधिहरू होइन, जनतालाई क्षम्य छैनन्, मानिरहेका छैनन् भन्ने छ नि होइन।
हजुर हो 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 हो।
उहाँहरूसँगै उनीहरूसँगै सत्तामा भइरहँदाखेरि जनताले सोचे जस्तै काम गर्न सकिन्छ कि सकिन्न भन्ने तपाईँलाई लागेको छ कि छैन?
अब सक्नु पर्थ्यो, तर म अहिले पछिल्लो समय जसरी सरकारका गतिविधिहरू हेरिरहेको छु, हामी सहभागी हुँदाखेरि जुन न्यूनतम साझा कार्यक्रम बनाइएको थियो त्यसमा आम जनतासँग मत माग्दाखेरि हामीले भनेका महत्त्वपूर्ण बुँदाहरू समावेश थिए। नयाँ राजनीतिक दलहरूको सहभागिता थियो, पुराना भए पनि नयाँ जनमत लिएर आएका राजनीतिक दलहरूको पनि एउटा सहभागिताले एउटा अर्कै एउटा जनमत अनुसारको बनेको जस्तो लागेको थियो। तर पछिल्लो समय सरकारले विशेष गरेर हामीले उठाएको सबैभन्दा महत्त्वपूर्ण, सरकारमा हामी जानुको सबभन्दा महत्त्वपूर्ण कडी कुनै पनि कालखण्डका भ्रष्टाचारको छानबिन गर्ने भन्ने विषय नै सरकारले गायब गरिदियो एकाएक, जुन सबभन्दा महत्त्वपूर्ण कुरा थियो। त्यसले गर्दा र अन्य कयौँ चिजहरू हराइरहेको देखिरहँदा र सरकारले अहिलेसम्म पूर्णता दिन नसकेको कारणले गर्दाखेरि आशा गर्ने ठाउँहरू अलिक घट्दै गएको छन्। त्यसले गर्दाखेरि हामीलाई त लागेको थियो कि नयाँ जनमत अनुसार हामी नयाँ पार्टीहरूलाई जनताले पत्याइरहेका छन् भने पुराना पार्टीहरू अब त सचिए होलान् भन्ने लाग्दाखेरि पनि त्यही खेलमा लाग्न खोजेको आभास मिलेको छ। त्यसले गर्दा
भन्नाले अब सरकारमा नजाने संकेत हो त यो तपाईँले भनिरहेको यी शब्दहरू चाहिँ।
भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएको चिजको छानबिन हुने लाइन नहुँदाखेरि त सरकारमा जाने नजाने मात्र होइन कि सरकारको यो किन हटाइयो भन्ने कुरामा नै सबभन्दा खरो विरोध नै गर्छौँ हामी।
भन्नाले हटाइएको भन्नाले तपाईँ गृहमन्त्री भइरहँदाखेरि केही फाइलहरू चाहिँ तपाईँले अध्ययन गर्नुभएको थियो भन्ने पनि छ विषय होइन, यो विषय के हो?
हजुर, हो हो, मैले अलिकति स्पष्ट पार्नुपर्छ यहाँनिर। जस्तो हामीले शिक्षा र स्वास्थ्यको लागि एउटा हेल्थ एन्ड एजुकेसन बिलको कुरा गरेर भोटमा आएका थियौँ।
हजुर
हामीले शिक्षा र स्वास्थ्य मन्त्रालय लियौँ। विदेशमा बसेका नेपालीहरूको समस्यामा सम्भवतः सबैभन्दा बढी काम गर्ने अवसर मैले सञ्चारकर्मी हुँदा नै पाएको थिएँ।
हजुर,
त्यसैले गर्दा श्रम रोजगार मन्त्रालय हामीले लिएका थियौँ, किनभने भोटिङ राइट्स लगायत उहाँहरूको सुरक्षा, यहाँको परिवारको सुरक्षा, त्यहाँ गएका साथीहरूको दाजुभाइ दिदीबहिनीहरूको सुरक्षा, त्यहाँ कानुनी झमेला, यी सबै कुराहरूलाई हेर्नु थियो। हामीले श्रम रोजगार मन्त्रालय लिएका थियौँ र भ्रष्टाचारमा जिरो टलरेन्सको कुरा गरेर कुनै पनि कालखण्डको भ्रष्टाचारको चाहिँ छानबिन हुनुपर्छ भनेको हुनाले गृह मन्त्रालय र मैले नै सरकारको नेतृत्व गरेर गएको थिएँ। त्यसमा काम गर्न सुरुवात भएको थियो। एकदमै धेरै अलिकति द्रुत गतिमा नै काम गर्न सुरु गरेको चाहिँ थिएँ मैले। अब त्यो गर्दा गर्दै अनेक कारणहरू देखिएका कारण एकातिर छन्, तर के भयो त्यस पछाडि राजनीतिक परिदृश्य कसरी चेन्ज भयो भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। खैर, अब त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुको अर्को विकल्प हामीसँग छैन। तर हामीले केही सङ्केतहरू दिन खोजेका थियौँ र केही अध्ययनहरू मैले एकदमै प्राथमिकताका साथ गरेकै हो।
यो बिचमा तपाईँ चुनावी मैदानमा रहिरहँदा र अहिले यो नतिजा आइरहँदाखेरि ठुला राजनैतिक दलका नेताहरूसँग, स्वयं प्रधानमन्त्रीसँग होइन, पूर्व प्रधानमन्त्रीज्यूहरूसँग यहाँको संवाद भएको छ कि छैन?
हजुर, हजुर, मेरो सबै शीर्ष नेताहरूसँग भएको छ, पूर्व प्रधानमन्त्रीज्यूहरूसँग पनि भएको छ। मैले उहाँहरूलाई यही भनेको थिएँ, निर्वाचनलाई लिएर मैले यो जुन जुन ढङ्गले निर्वाचनमा देखिएको छ, तपाईँहरू आफै जाने, यसले चाहिँ अलिकति राम्रो सङ्केत देखाइरहेको छैन। निर्बाध रूपमा आम नागरिकले भोट हाल्न सक्ने वातावरण बनोस्, निष्पक्ष निर्वाचनको लागि चाहिँ अलिकति मैले उहाँहरूलाई झकझक्यार्ने सन्दर्भमा कुराकानी गरेको थिएँ। अन्य सन्दर्भमा कुरा भएन, निर्वाचनकै सन्दर्भमा लिएर विशेष गरेर उहाँहरूको कमिटमेन्ट, मन्त्री बनाइदिन्छु भनेर हेलिकप्टरमा गएर गर्ने यो चाहिँ अलिकति लोकतन्त्रको भद्दा मजाक भयो है भन्ने कुराहरू गरेको थिएँ। अन्य दलहरूसँग पनि आवश्यक निर्वाचनलाई लिएर यो सन्दर्भमा गरेको थिएँ। अन्य राजनीतिक घटनाक्रममा चाहिँ मेरो संवाद भएको छैन।
भन्नाले हामीले अहिले समग्रमा बुझ्दाखेरि तपाईँसँग संवाद गरिरहँदाखेरि अब तपाईँहरू सरकारमा जानुहुन्न भन्ने सङ्केत हो यो चाहिँ के संवादमै हुनुहुन्छ?
मैले संवादमा छैन, म सरकारको सन्दर्भमा संवादमा छैन। मैले निर्वाचन पछाडि मात्र सरकारलाई दिएको समर्थनको बारेमा कुराकानी गरौँला भनेर भनेकै छु। त्यस कारणले निर्वाचन लगत्तै यसमा छलफल हामी गर्छौँ। जुन ढङ्गले अगाडि बढेको छ त्यसमा त काहीँ सकारात्मक हुनुपर्ने त्यस्तो सङ्केतै मैले पाएको छैन। यद्यपि यो छलफलको विषय हो, छलफल गरेर अगाडि बढ्छौँ, तर मैले त्यस्तो सङ्केत देखेको छैन। सरकारमा जानुपर्ने कारण मात्रै होइन, सरकारलाई समर्थनै गरिरहनु पर्ने कारणहरू नै देखिएन। जुन एजेन्डा लिएर आम नागरिकले भोट हालेका हुन्, जसलाई जो सबै दलको कमन एजेन्डा हुनुपर्दथ्यो, कसलाई जोगाउनु छ? कुन दलले चाहिँ होइन कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन नगरौँ भन्ने दल चाहिँ को रहेछ? त्यो थाहा पाउनु पर्यो मलाई क्या। अहिले कसले भन्यो त्यो, किन हटाएको त्यो, कसका लागि हटाएको, कुन दलले छानबिन गर्नु परेन, मतलब कुन कुन दल हो त्यो जसलाई चाहिँ पुरानो भ्रष्टाचारको छानबिन गर्नु भएन है भन्ने दल को हो, पहिचान त गर्नु पर्यो नि।
यो अहिले यस्तो पनि यो राजनीतिक मार्केटमा आउने विषयहरू हुन त अब यो के होइन थाहा छैन।
हजुर,
अहिलेको सरकार तपाईँले समर्थन लिएपछि ढल्छ र फेरि पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको नेतृत्वमा अथवा नेकपा एमालेको नेतृत्वमा फेरि तपाईँ गृहमन्त्री बनेर सरकारमा जाँदै हुनुहुन्छ भन्ने पनि विषयहरू आएका छन्।
त्यस्तो त संवाद भएको छैन। सरकारमा हिजो राष्ट्रपति समक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बनाउने हस्ताक्षरकर्ता सरकारलाई समर्थन गरिरहेका हामी दुई दल बाँकी छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत। अब हामीले समर्थन फिर्ता लिँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ नि
सरकार ढल्छ नि त्यो त।
त्यो चाहिँ कानुन व्यवसायी साथीहरूले भनौँ न, कानुनविदहरूले विचार गर्ने विषय त अवश्य पनि हो त्यो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तो वडा तहहरूमा तपाईँहरूको संरचना पूर्णतः बनिसकेको छैन होइन, वडा तहदेखि नै संरचना बनाएर सिङ्गो पार्टीको एउटा संरचना बनाउने अभियान चाहिँ कहिलेदेखि सुरु हुन्छ?
हजुर हजुर, हाम्रो सुरु भइ नै सकेको छ। खालि त्यसलाई के भने हामीले अलिकति विचार गरेर गर्नुपर्ने छ कि राजनीतिक दलमा आन्तरिक लोकतन्त्र मजबुत बनाउनु पर्नेछ र त्यो चाहिँ क्याडर बेस भन्दा पनि मास बेस पार्टी भएको हुनाले हामीले चाहिँ नेता उत्पादन गर्ने, कार्यकर्ता उत्पादन गर्ने पार्टी नबनोस् भन्ने कुरामा सचेत हुने भएको हुनाले हामीले त्यसको स्पिडलाई, त्यसको स्पिरिटलाई अलिकति ध्यान दिएका छौँ। तर यो क्रम निरन्तर चलि नै रहेको छ। भर्खरै सुरु भएको पार्टी भएको हुनाले यसले त्यो स्पिडमा हामी गर्न नै चाहँदैनौँ, किनकि त्यो हुलमुलमा गर्दाखेरि भोलि त्यही संस्कार त्यही कुरा आयो भने जुन कुराबाट हामी आक्रान्त भएर आम नागरिकले चाहिँ नि दुःख पाएर राजनीतिक दल चाहिँ नि राज्यको एउटा राजनीतिक दलका कार्यकर्ताहरूलाई राज्यको सम्पत्तिबाट पाल्नुपर्ने पोस्नुपर्ने अवस्था आयो। त्यस्तो नहोस् भन्ने कुरामा एउटा सचेत रहिरहँदाखेरि हामीले त्यो स्पिडलाई अलिकति कम जरुर गरेका हौँ, तर यो क्रम निरन्तर बढेको छ। कतिपय ठाउँमा त वडा वडासम्म पुगिसक्यौँ, प्रदेश संरचनाहरू लगभग सकिएका छन्, जिल्लाभन्दा पनि हामी निर्वाचन क्षेत्र विशेषमा गइरहेका छौँ। हाम्रो संरचना अलिकति फरक छ, जिल्ला इन्चार्ज हुनुभए त हुनुहुन्छ, तर जिल्लामा भन्दा हामी निर्वाचन क्षेत्र विशेष बनाइरहेका छौँ,
निर्वाचन क्षेत्र विशेष
संरचना बनाइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो गति एकदमै धेरै स्पिडमा त छैन, तर निरन्तरता छ।
जस्तो सभापतिज्यू, यहाँको राष्ट्रिय स्वतन्त्र पार्टी 6 महिनाकै दौरानमा चाहिँ 20 सिट करिब 11 लाख समानुपातिक मत ल्याएर अहिले निकै चर्चामा छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ।
हजुर हजुर हजुर,
पार्टीहरू जसरी आएका छन् त्यसरी ढलेका पनि छन्, सकिएका पनि छन्।
हो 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 हो
यो हाम्रो अगाडि उदाहरण छ। माओवादीको उभार कस्तो थियो 64 सालमा, त्योभन्दा अगाडिका पार्टीहरू कस्तो थिए।
हो।
अहिले तपाईँले यति धेरै जनताको माया पाइरहँदाखेरि तपाईँको मनमा कता कता चिसो या त्यो खालको चाहिँ मेरो पनि त्यस्तै त हुने होइन, अथवा म बन्न सक्छु कि बन्न सक्दिनँ भन्ने प्रश्नहरू खेल्छन् कि खेल्दैनन्? तपाईँ निदाउनु भएको छ अहिले?
यसले एकदमै धेरै जिम्मेवार बनाएको छ, यसले एकदमै सचेत बनाएको छ। तर हामीले एउटा परिकल्पना चाहिँ गरेका छौँ, हामीले विधानलाई त्यही अनुसारले बनाएका छौँ। कहिलेकाहीँ के लाग्छ भने यो पनि भन्नलाई त एकदमै सजिलो हुन्छ, तर त्यस्तो नहोस् भन्ने कुरामा असाध्यै धेरै सचेत भएर हामीले विधान बनाएका छौँ। विधि बनाइसकेपछि के हुन्छ भने सोल्युसन निस्किन्छ। हामीले कल्पना गरेको परिस्थितिमा तपाईँले भन्नुभएका भन्दा पनि एकदम बदतर परिस्थिति पनि आउन सक्छ राजनीतिक दलमा। जस्तो एउटा सांसदको अडियो एकदमै यो पार्टीभित्र नै आन्तरिक लोकतन्त्र सबैभन्दा मजबुत छ। किनभने हेर्नुहोस्, अरू राजनीतिक दलमा ती राजनीतिक दलका सभापति अध्यक्षलाई चिन्नुभयो, तिनका परिवार या तिनका नजिकका नेताको तपाईँ नजिक मात्र पर्नुभयो, छाया मात्र पाउनुभयो भने पनि ज्याकपट लाग्यो नि तपाईँलाई। राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहभागी भएर आफ्नो राजनीतिक करियर अगाडि बढाउन चाहने नेताले मसँग म निर्वाचित भएँ भने म पार्टी सभापति र उहाँ पनि निर्वाचित हुनुभयो भने एकैपटक संसदमा भेट्न मिल्छ, मलाई भेट्न पर्दैन, चिन्नु पर्दैन। पार्टीभित्र प्राइमेरीको व्यवस्था छ, प्रारम्भिक निर्वाचनको व्यवस्था छ, आन्तरिक लोकतन्त्रको सबैभन्दा मजबुत पाटो त्यो हो। टीका लगाउने व्यवस्था छैन, परिवारवाद, एउटै परिवारका सदस्यहरू एउटै समितिभित्र बस्न पाउँदैनन्, चुनाव लड्नुपर्छ।
मैले अघि नै सोध्न खोजेको प्रश्न पनि त्यही हो, तपाईँहरूको वडा तहको संरचना कसरी बनाउनुहुन्छ भन्ने विषयले चाहिँ माथि पनि ख्याल गर्छ होला होइन?
हामीले हाम्रो परिकल्पना चाहिँ कस्तो छ भने एउटा लिडर र भोटरको बीचमा शुभचिन्तकहरू मात्र रहुन्, कार्यकर्ताहरू नरहुन् भन्ने कुरामा हामी सचेत छौँ।
नेता र कार्यकर्ता नबनुन्।
कार्यकर्ता बन्नु भएन, शुभचिन्तक हुनु पर्यो। जस्तो एउटा असल उम्मेदवारका लागि आम नागरिकले क्याम्पेन गर्नु पर्यो, हाम्रो परिकल्पना त्यो हो। उम्मेदवार छनौटमा प्राइमेरी छानिएको उम्मेदवार नै एकदमै आन्तरिक लोकतन्त्रबाट परिपक्व भएर छानिने भयो, कम्पिटिसनबाट आउने भयो, टिका लाउन पाइएन, मलाई मन परेको मान्छे मैले चुज गर्न पाइनँ, कुनै पनि पाएन। त्यसरी छानिएको मान्छे स्वभावैले तुलनात्मक रूपमा राम्रो उम्मेदवार हुने सम्भावना बढी भयो। त्यसरी चुनिएको उम्मेदवार आम मतदाताले पनि चुनेको जानेको अलिकति ओहो क्षमतावान, अलिकति मेरिट बेसमा आएको उम्मेदवार हुने भएको हुनाले पार्टीको क्याडरले भन्दा आम जनमानसले भोट हाल्ने भए। त्यसकारणले हामी त्यो ढङ्गमा जाने भएको हुनाले देशले राम्रो नेतृत्व पाउँछ भन्ने हाम्रो अवधारणा भएको हुनाले आन्तरिक लोकतन्त्रलाई नै हाम्रो मध्यनजरै पार्टीभित्रको आन्तरिक लोकतन्त्र हो। अहिले तपाईँ राजनीतिक दलहरूमा मैले आलोचना गर्न खोजे होइन, देश आज लोकतन्त्र मनाइरहेको छ, आज लोकतन्त्र दिवस हामी मनाइरहेका छौँ नि। व्यवस्थाका हिसाबले हामी लोकतन्त्र गणतन्त्रमा आयौँ, तर पार्टीभित्र त अहिले तपाईँलाई टिका लाउनु पर्ने हुन्छ। कसैले मन परायो भने तपाईँले टिकट पाउनुहुन्छ, नत्र पाउनुहुन्न। नियुक्ति हुकुम प्रमाङ्गीको तहमा छ भनेपछि पार्टीभित्र राणा शासन छ नि। मलाई मन परे पुग्यो त, कहाँ छौँ त हामी भन्नुहोस् न। यही चिजको चाहिँ अन्त्य हामीले जिरो छैन।
स्वतन्त्र पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ त्यो हुँदैन। रवि लामिछानेलाई मात्रै मन परेर हुँदैन।
मलाई चिन्नु पर्दैन, मेरो विरोधी हुन पाइन्छ, मेरो विरोध, मेरो कटाक्ष अथवा मसँग चिन्दै नचिनेको मान्छे पनि कुनै तहबाट पार्टीको संयन्त्रले चिनेपछि त्यहाँ उसलाई बाधा अर्चन हुँदैन, किनभने प्राइमेरीको ब्युटी नै त्यही हो, त्यसको स्वतन्त्र छ,
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आलोचना गर्न पाइन्छ कि पाइँदैन?
मजाले पाइन्छ। गरी पनि रहनु भएको छ, देखि किन नपाउनु, पाइहालिन्छ नि।
अहिले सामाजिक सञ्जालमा आएको त्यो तपाईँहरूको कार्यकर्ता शुभचिन्तकहरूले गरेको हो कि कसले गरेको हो त्यो चाहिँ?
हामीले त्यसलाई चाहिँ अलिक अध्ययन गरिरहेका छौँ। मैले भनेको पनि छु, हामीले विभिन्न ठाउँमा थाहा हुने बित्तिकै अब त्यो शुभचिन्तक तहबाट हाम्रो चाहिँ सदस्यहरू नै असाध्यै कम भएकालाई नै भेरिफाई गर्न नपाएको परिप्रेक्ष्यमा हाम्रा सदस्यबाट
अहिले त कार्यकर्ता को हो भन्ने नै छैन होला नि।
छैन, शुभचिन्तक हो कार्यकर्ता नै हुँदैन हाम्रो पार्टीमा। हामी भेरिफाइड सदस्यहरू राख्छौँ, निश्चित सङ्ख्यामा राख्छौँ। हामी कार्यकर्ताको भन्ने अवधारणा नै छैन हामीसँग, भातृ सङ्गठन नै छैन र कहिले हुनेवाला पनि छैन। हामी बनाउँदै बनाउँदैनौँ, हामी यसको विरोधी हौँ। त्यसले गर्दा अहिले शुभचिन्तकहरूबाट आएको जस्तो देखिन आउँछ, तर शुभचिन्तकहरू पनि त्यसो नगरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ। अब समाजको स्वरूपै अलिकति आलोचनात्मक र अलिकति यो भएको हुनाले हामी पनि त्यसको शिकार हुन्छौँ। म आफैले पनि कहीँ गाली आलोचनाहरू खाइ नै रहेको छु, अन्यले पनि खानुभएको छ, तर यसलाई कम गर्नको लागि हामी अलिकति प्रयत्न गरिरहेका छौँ। हाम्रो तर्फबाट केही भएको हो कि हाम्रा समर्थक माया गर्नेहरू पनि अनुशासित भइदिनुहोस् भन्ने हाम्रो अपिल छ। त्यसले गर्दा त्यसबाट जिम्मेवारीबाट मैले पन्छिन चाहिँ मिल्दैन। आफ्ना समर्थकले गरेको तारिफलाई चाहिँ नि मैले वाह वाह भन्ने, उहाँहरूले गर्नुभएका गाली गलोजलाई चाहिँ मेरो होइन भनेर म त्यसरी उम्किन चाहने नेता चाहिँ बन्न चाहन्न। म बरु उहाँहरूलाई पनि एजुकेट गर्ने कसरी, उहाँहरूलाई पनि कसरी संयमित हुनुहोस् न भनेर रिक्वेस्ट गर्ने, त्यसमा मलाई समय लाग्ला, हाम्रो पार्टीलाई समय लाग्ला। तर त्यसको पनि हाम्रा भए पनि नभए पनि, शुभचिन्तकै भए पनि त्यसको जिम्मेवारी लिएर जिम्मेवार रूपमा उहाँहरूलाई पनि अझ सुसंस्कृत बन्नको लागि अनुरोध गर्ने ढङ्गमा चाहिँ मैले सोचिरहेको छु।
हस् रवि सर, यहाँ अब यो विजयको पथमा अगाडि बढिरहनु भएको छ, यहाँले सधैँभरि विजय प्राप्त गरिरहनुहोस्, हाम्रो पनि शुभकामना छ। एबी न्युज खबर लगायत सबै सञ्चारकर्मीको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद एबी न्युजको टिमलाई, स्टुडियोमा बसिरहनुभएका सुशीलजीलाई पनि धन्यवाद। जति पनि साथीहरू हुनुहुन्छ धेरै धेरै धन्यवाद। एउटा जिम्मेवार सञ्चार माध्यमको भूमिका यहाँहरू निर्वाह गरिरहनु भएको छ, यसको निरन्तरताको अपेक्षा गर्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई।
हस्।